डन्डीबियो खेलसँग मात्रै सम्बन्धित रहेर बनेको फिल्म यो होइन। केही प्लट कथा जोडिने हिसाबमा, सन्दर्भ जोडिने हिसाबमा हो, केही जोडिएको छ, तर फिल्म भनेको मनोरञ्जनात्मक नै हो, रोमाञ्चक नै हो, पारिवारिक नै हो। फिल्म डमरुको डन्डीबियो र आज यो डमरुको डन्डीबियोको हामी गीत रिलिज कार्यक्रममा छौँ। आज एउटा गीत सार्वजनिक गरिँदैछ। यो फिल्ममा कलाकार को हुनुहुन्छ भन्दाखेरि नेपालकै one of the finest artist, असाध्यै राम्रो अभिनय गर्ने, जीवन्त अभिनय गर्ने कलाकार खगेन्द्र लामिछाने। खगेन्द्रजीलाई म अगाडि आमन्त्रण गर्छु। खगेन्द्रजीको अभिनय गर्ने अनेकन रूप छन्, त्यो रूपमध्येको यो ठ्याक्कै उहाँको ड्रेस अथवा उहाँलाई हेर्दाखेरि फरक रूप हामी पाउँछौँ। नजिकै बस्नु पर्ला। सुपरहिट मान्छेसँग अथवा भनौँ सफल मान्छेसँग बस्दाखेरि अलिकति त्यसको छिटा पनि छेउमा पर्दा, बास्ना पनि सँगै आउँदाखेरि त्यो फाइदै पुग्छ क्या। Thank you. भर्खरै मात्र उहाँ जय भोलेबाट अहिले डमरुको डन्डीबियोका लागि आइपुग्नु भएको छ। तपाईँलाई धेरै धेरै सफलता मिलोस्, शुभकामना। अब खगेन्द्रजीकै लेखन हो यो, अभिनय उहाँको भइ नै हाल्यो। यो फिल्ममा मेनुका प्रधान हुनुहुन्छ। उहाँको खुट्टा फ्र्याक्चर भएको कारणले गर्दाखेरि बेड रेस्ट गरिरहनु भएको छ। शीघ्र स्वास्थ्य लाभको कामना मेनुकाजीलाई। बुद्धि तामाङ, अर्को सशक्त कलाकार बुद्धि। अब बुद्धिको बारेमा कति भनौँ, चर्चै चर्चा छ जताततै। हत्तपत्त कार्यक्रममा बुद्धिलाई भेट्न पाइन्न, म धन्य भएँ जस्तो लाग्यो। लगभग 4-5 वटा कार्यक्रममा मैले बुद्धिको नाम उद्घोष गरेँ, आज भेट्दैछु, खुसी लाग्यो बुद्धि है। यो व्यस्तता अझ बढी बढोस्, यस्तै गरी लोकप्रियता अझ बढी छाओस्। बुद्धि तामाङलाई धेरै धेरै शुभकामना। अर्को कलाकार अशान्त शर्मा। यहाँ आ हुनुपर्ने ठाउँमा अ भएछ, आशान्त शर्मा। अब आशान्तजीको बारेमा के भनौँ, लुक्सले नै बताउँछ, गजबै होला भन्ने कुरा। रमाइलो रोल छ जस्तो लाग्छ। आशान्तजी सशक्त अभिनय गर्नुहुन्छ।
धन्यवाद नरेश जी, उहाँले हाम्रो यो फिल्मको बारेमा धेरै कुराहरू जानकारी गराइसकेको छ। सबभन्दा मुख्य कुरा त यो यसको विषय नै हो, उहाँले भनिसकेको छ यो हाम्रो एउटा मौलिक खेल हो। यो एउटा खेल मात्र नभएर योसँग हाम्रो बाउ बाजे र हाम्रो चाहिँ एउटा इमोसनल चाहिँ जोडिएको छ यो खेलसँग। र फिल्ममा पनि त्यही छ। फिल्म एउटा गेमसँग मात्र रिलेटेड नभएर यसमा फ्यामिली ड्रामा, इमोसन र सानो छोटो मिठो लभ स्टोरी पनि छ। र म यो जसरी यो मिडियाहरूले अस्ति हाम्रो एनाउन्समेन्टदेखि अहिलेसम्म जसरी हामीलाई हाम्रो न्युजहरू कभरेज गरेर सहयोग गर्दै आउनुभएको थियो र आगामी दिनमा अबदेखि पनि रिलिजसम्म चाहिँ यसरी नै सहयोग गर्नुहुनेछ भनेर मैले पूर्ण एकदमै आशा लिएको छु। र यो फिल्म निर्माणको दौरानमा हाम्रो टिमहरूले जसरी मलाई सहयोग गर्नुभएको छ, विशेष गरेर मेरो कलाकार ज्यूहरू, त्यस्तै प्राविधिकहरू र योसँग रिलेटेड हरेक चाहिँ मेम्बरहरूले जसरी हामीलाई सहयोग गरेर यो यहाँसम्म पुर्याउनु भयो, उहाँहरूलाई पनि म एकदमै यो टिमको तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यो जुन मुख्यतः आज यो जुन हाम्रो अफिसियल सङ तितेपाती झ्याप झ्यापको यो रिलिज हुँदैछ, यसमा हाम्रो प्रख्यात सङ्गीतकार कालिप्रसाद बासकोटाले एकदम मिठो धुन बनाउनु भएको छ र उहाँको स्वरमा यो गीत एकदमै चाहिँ मिठो बनेको छ र यसलाई पनि आज तपाईँहरूले चाहिँ कभरेज गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र यो कार्यक्रम सकेको लगत्तै युट्युबमा पनि हाइलाइट्सबाट यसको चाहिँ वर्ल्ड वाइड रिलिज हुँदैछ। र अन्तमा म यति भन्दै यो माइक चाहिँ म मेरो कालीजीलाई चाहिँ हस्तान्तरण गर्दछु। धन्यवाद।
यो पास भन्नु पर्ला जस्तो। पहिलोपल्ट थोरै एप्रोचहरू त्यस्तो आउँछ, जस्तो फिल्ममा म्युजिक गर्नु पर्यो, एउटा म्युजिसियनको नाताले अहिले चाहिँ सङ्गीतकारको भन्दा पनि एउटा फिल्म चलाइदिनु पर्ने जिम्मा पनि थोपरिन थालेको छ। त्यो वास्तवमा फिल्म भनेको फिल्म नै चल्ने हो, म्युजिकले पब्लिसिटी गर्ला त्यो आफ्नो ठाउँमा छ। तर एकदमै नौलो हिसाबले जसरी विनोद दाईले, चेतन दाईले मलाई एप्रोच गर्नुभयो, त्यो चाहिँ एकदमै उहाँले चाहिँ एकदमै त्यो मलाई चिनेर अथवा मेरो मैले के गर्छु, कसरी गरेको छ काम भन्ने कुरा अनुसार गरेर नै एप्रोच गर्नुभयो। उहाँले कुनै मलाई युट्युबमा करोड भ्यू चाहिने गीत चाहिएन, तर मलाई राम्रो गीत चाहियो, मेरो स्टोरी यो हो, मेरो यो स्टोरीमा मिल्ने खालको गीत चाहियो, हामी एउटा स्पोर्ट्सको सङ बनाउँदैछौँ, अनि यो सङलाई चाहिँ एउटा स्पोर्ट्स सङ जस्तो बनोस्। डन्डी बियो हाम्रो यो अहिले राष्ट्रिय खेलबाट पनि हटाइएको छ र एउटा अलिकति राम्रो स्पोर्ट्समा पनि हुन्छ नि, अब त्यो स्पिरिट, डन्डी बियोको स्पिरिटलाई पनि त्यसले चाहिँ क्याप्चर गरोस् भन्ने खालको कुरा गर्ने बित्तिकै एक खालले दिमाग चाहिँ घुम्यो मेरो। भनेपछि डन्डी बियोमा के खालको वर्ड्सहरू युज हुन्छन्, यसको नियम के छ, कस्तो के छ। मैले बच्चामा खेलेको, मेरो घरतिर यसरी खेलिन्थ्यो, अथवा झापातिर अर्कै खेलिँदो रहेछ, पश्चिमतिर अर्कै खेलिँदो रहेछ, लमजिङतिर अर्कै हिसाबले खेलिँदो रहेछ, यसको विभिन्न ठाउँमा विभिन्न कुराहरू रहेछन्। त्यो हिसाबले हामीले चाहिँ साथीभाइहरू सबिन एकतारे हाम्रो अर्को साउथ पछाडि पनि हुनुहुन्छ, उहाँहरूसँग मिलेर एउटा शब्द तयार गऱ्यौँ, त्यसलाई ट्युन गऱ्यौँ। अनि लगभग धेरै अगाडि मलाई हाम्रो डाइरेक्टर साहब निश्चल बस्नेतले एउटा कन्सेप्ट दिनुभएको थियो स्पोर्ट्ससँग यस्तो यस्तो टाइपको, त्यो कुरा पनि मेरो माइन्डमै थियो। त्यो सबै कुरा मिलाएर मैले तयार गरेको छु। यो भनौँ न ग्रुपमा धेरै कोरियोग्राफी भएर नाच्ने खालको गीत होइन, तर यहाँहरूले सुन्दाखेरि केही फरक गीत सुन्नुहुन्छ। नेपाली बाजा प्रयोग गरेको छु, पञ्चे बाजा प्रयोग गरेको छु र त्यही हिसाबले चाहिँ त्यसकै शब्दहरू पनि अलिकति नेपाली जोस जाँगर आओस् भन्ने खालले एउटा गोर्खे गीत भनौँ न, त्यो खालको चाहिँ तयार गरेको छु। बाँकी कुरा त अब आजबाट रिलिज हुन्छ। अहिलेसम्म चाहिँ हिजोसम्म पनि करेक्सनको कामहरू हुँदै थियो र अहिलेसम्म चाहिँ यो सम्पूर्ण श्रोताहरू, पत्रकार मित्रहरू यहाँहरूको हातमा छ यो गीत। Thank you so much.
म चाहिँ पास गर्छु होला बरु।
म त बोल्ने कुरै छैन आज, किनभने गीत रिलिज हो। उपस्थित सबैलाई एकदमै मेरो तर्फबाट पनि धन्यवाद, यत्रो चासो राखेर आउनुभयो। अब हामी त्यो डमरुको डन्डीबियोको टिमले चाहिँ यो फिल्म लगभग निर्माण कार्य पनि अन्तिम चरणमा छ, सकिन लागेको छ। अब चाहिँ यो फिल्म चाहिँ दर्शक र तपाईँहरूको हातमा छ है। त्यसकारण चाहिँ मैले यति भन्दै सबैलाई फेरि धन्यवाद भन्दै म यो पास गर्छु बुद्धिजीलाई।
सबैलाई नमस्कार। खासमा मैले त भन्नै छैन नि त के। डमरुको डन्डी बियो नडराइकन खेलेको छु। भनेको सानोमा धेरै खेलिन्थ्यो, तर नियमहरू चाहिँ फिल्ममा आइपुग्दाखेरि चाहिँ अलिकति केही फरकहरू हुँदो रहेछ। त्यसलाई मिलाई मिलाई खेलेको छु। यो खेल खेल्दै गर्दा तपाईँहरूले हेरेर मनोरञ्जन लिनुहुन्छ भन्ने चाहिँ ठुलो आशा छ। यो कुरा चाहिँ दर्शक सामु तपाईँहरूले राम्ररी पुर्याउनुहुन्छ भन्ने झन् बेसरी आशा छ। धन्यवाद।
सबै कुरा बुद्धिले भन्यो कि।
होइन, अब सबैको तर्फबाट प्रतिनिधित्व गर्दै रोजिनाजीले शुभकामना दिन्छ।
सबैजनालाई नमस्कार। एकदम धेरै उत्सुक छु म यो फिल्म हेर्नलाई। विनोद दाई शुभकामना। यो फिल्म राम्रो बनेको छ भन्ने लागेको छ। फिल्मको सफलताको शुभकामना।
Thank you.